नमस्ते सबैजनालाई, welcome back to my YouTube channel है। न्यू डे न्यू भ्लग है। अब बिहान कति बज्यो? 6:10 भइसकेको छ है। ठ्याक्क पर्समा हेक्यान रहेछ नि, हेक्यानको भेटिरहेको, हेक्यानको भेटिरहेको नि। हेक्यान पर्समा मेरो खुल्टीमा भनिरहेको छु। अब हामी चाहिँ अब आज चाहिँ होइन, अब सिजोगातिर घुम्न जानु लाग्यो। यहाँ ब्युटिफुल चम्मा है, हारी घोप्टिनीहरूलाई चमाचम चमाचम हारी घोप्टिनीहरूलाई लिएर जानु लाग्यो। यो सिसान किराँतीले भन्छ है। अब हामी चाहिँ अब ट्रेन खास 15को हो अरे, 11 भइसकेको छ।
भइरहेछ त।
अब हामी चाहिँ उतै गएर देखाउँला। अब हामी चाहिँ अब वान डे टुर होइन, अहिले चाहिँ अब कावासाकी गएर होइन, बुद्ध दाइ छ एकीमा भेटेर अनि गाडीमा जाने। उता छोडिदियो हिकारी, गाडीमा जाने हो। त्यो भएर अब हामी अब निस्किनु लाग्यो होइन। स्टेसनमा नि ठुलो मम्मी आउनुभयो होला। अब यहाँ खामैदाको स्टेसनमा भेटेर अब जानु लाग्यो है। यहाँ दिदीहरू छ। ल अब चाहिँ उतै गएर के हो? ल अब हामी चाहिँ कावासाकीमा है, हामी चाहिँ अहिले कावासाकीमा है, यसो बिदेको भट्टे कताको कावासाकीमा हो गाइज, केटा हो कावासाकी। ल ल छिटो गएर के गरेछ? हँ? ठुलो मम्मी उहाँ अगाडि पुगिसक्नुभयो। ल अब चाहिँ अहिले यहाँबाट गएर अब डाला कुरेर बस्ने हो। के भएर? ल, यहाँ चाहिँ हामी अब डाला भेटेर है कावासाकीमा।
नमस्ते,
अब हामी चाहिँ अब सिजोगाउँतिर प्रस्थान हुन लाग्यो। ओनेगाइसिमासु दा।
ल,
तपाईँलाई दुःख दिएँ है, गोल्डन विकको छुट्टीमा।
यस्तो भन्नु, यस्तो नसोच्नुहोस्। केही फरक पर्दैन, केही फरक।
अब हामी चाहिँ अब हिँड्न लाग्यो, 7:30 भयो। ल अब उतैतिर गएर देखाउँ।
उतैतिर होइन, बाटो बाटो पनि खिच्नुपर्छ।
ल अब हामी चाहिँ अब लाग्नु लाग्यो है। यहाँ एकछिन रेस्ट रुममा बसेर यहाँ दा क्युके एकैछिन।
क्युके है।
ल हामी सबै जानु लाग्यो। यहाँ पछाडि नै छ। ल अब डाइरेक्ट वहीँ स्पोटमा गएर देखाउँला, अब डेस्टिनेसनमा गएर। फुजिसान वेदर चाहिँ आज एकदम राम्रो छ आज।
भाइ चाहिँ अब डाँडा काँडा है।
डाँडा काँडा जहिले पनि बजारमा बसेर टाटा टोटो, यता आयो डाँडा काँडा।
नेपालमा बसिराख्नेहरूलाई हिमाल त ठुलो कुरो त होइन, तर यहाँ आएर धेरै बेर नभएर
होइन। हामी चाहिँ यहाँ भ्यू पोइन्टमा चाहिँ खतरा छ हामी। अब यहाँ के भयो? ए आम्बो खतरा। ल एकदम 1 2 3। यहाँ क्यामेराबाट चाहिँ कस्तो देखेछ थाहा भएन होइन, तर हाम्रो आँखाले चाहिँ खतरा देखेछ। आम्बो। यहाँ दा पनि यहाँ पुरै भिडियो सुट गर्दै हुनुहुन्छ।
आज चाहिँ म भ्लग नबनाउने, आज पुरै भ्लगको लागि हाम्रो इमन भाइलाई टाइम छ।
तपाईँले पनि बनाउनु न।
अलिअलि यसरी गर्नु पऱ्यो।
यहाँ आऊ, तिमीहरू बस्छ, म फोटो खिचिदिन्छु। मिराहरू आएन नि त। मामुलाई पनि बोला न हिकारी। सुमिनहरूले त मलाई पनि खिच्दैन। अब म खिचिदिन्छु तिमीहरूलाई।
दामी छ। यहाँ ठुलो मम्मीले पुरै हेभी मेटल दिइराख्नु भएको छ गाडीमा।
यता आउनु मम्मी, यहाँ उभिनु भयो यता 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 यहाँ।
हामी चाहिँ अब यो माउन्ट उमोरो है यहाँ जान लाग्यो। यो टापु चाहिँ ऊ त्यहाँको ऊ भएको ओरे देखाएको चाहिँ त्यो हो। सिजगा, हामी सिजगा एन्ट्री भइसकेको छ है। हिकारी
टिचरसँग भेट्छ।
मामुले पुरै, मामु र रिकारले पुरै हेभी मेटल दिँदैछ होइन, आ गर्दैछ है।
हो कि मलाई अगाडि जानु।
कहाँ अगाडि? ल। यहाँ बुढी फेरि पुरै फोटो सेसन दिँदैछ भने। टिकटक क्विन। दा फेरि पुरै फोटो खिच्दै बस्नु भएको छ हाम्रो दाले। ल अब लागौँ भयो। जति ढिलो गऱ्यो झन् उति ढिलो हुन्छ। ल जा, एकछिन फ्रेस हावा नि खाइयो। हजुर, अझै छ 1 घन्टा। हजुर ल अब हामी अब फेरि जानु लाग्यो। यहाँ चाहिँ भ्यू दामी देखेको भएर खिचेको। ल अब उतै गरिदियो ल।
तल जाने बाटो पनि रहेछ।
त्यही उसमा जाने होला डाँडा भएर यता यता के। त्यहीको लागि अर्कोमा जाने डाँडा।
बाइकर्स सब त्यही भ्यू हेर्दै।
भ्यू हेर्दै, भ्यू पनि यस्तो छ त।
हो। कस्तो छ त्यो ठाउँ ठाउँमा।
भगवान, बाटो त।
बाटो त पुरै सेलरोटी हाले जस्तै छ।
काले अब त।
ठुलो मम्मी हेभी मेटल दिनु, हेभी मेटल।
धेरै बाटो।
हेभी मेटल दिनु, ए ए गर्नु।
यता ए गर्न ए सबजना दामी हो।
राइट।
ए।
फेरि बाटो पनि त्यस्तै छ।
यो त पुरै छ झन्।
प्लास्टिक चाहिँ यहाँ दिउँ, प्लास्टिक दिनु त्यहाँ यो।
यहाँ चाहिँ अब जाममा फसेछौँ है। अब हामी चाहिँ जाने यही डाँडा हो माउन्ट उमोरोको। यहाँ चाहिँ जाम छ भने यहाँ हामी बसिरहेको पुरै भमिट गरेर सिकिस्त भएर सुतिरहेको छ। अब चाहिँ
त्यो भित्र छिर्ने होला कि यस्तो जाम भएको त।
त्यसले गर्दा
पार्किङतिर छिर्ने बाटो छ क्या।
त्यसले जाम। हामी चाहिँ अब गाडी पार्किङमा राखेर यहाँबाट हिँड्न लाग्यो। डेन्जर जाम छ भने माथिसम्मै जाम छ है। त्यही भएर यहाँ चाहिँ पार्किङमा राखेर अब यहाँबाट दा हामी हिँड्दै जानु लाग्यो। यहाँ भर्याङ हुँदै गयो हिँड्ने।
झन् ठिक भयो, यो तलको घुम्दै हेर्दै जाने।
हजुर, यहाँ माउन्ट उमोरो है गाइस। यही डाँडा चढ्ने हो। यो डाँडा चढ्नको लागि आएको होइन। यो चाहिँ 4000 वर्ष अगाडि चाहिँ भोल्क्यानो गएको ठाउँ होइन। अहिले चाहिँ टुरिज्म एरिया हो। यहाँ चाहिँ यस्तो छ। अब सायद यो भिडियोहरू लामो हुन्छ होला, पार्ट 1 र पार्ट 2 गर्नुपर्छ होला है। अब पार्ट 1 चाहिँ यही माउन्ट उमोरोको गर्नु पर्ला, पार्ट 2 चाहिँ जोगासाकी कोस्टको गर्नु पर्ला होइन। यहाँ अब हामी जाँदै दिदीहरू जानु भइसक्यो। हामी चाहिँ दिदीहरू चाहिँ अलि हिँड्न टाइम लाग्छ है, त्यही भएर हामी चाहिँ अब बिस्तारै आएको। यस्तो छ। हावा चलेको छैन, जे होस् तातो गरेछ आज, दिन पनि राम्रो गरेछ क्या आज त। मासु सासु लिएर पोल्दै खानु बस्ने हो।
यस्तो छ ट्याक्क उस गर्नुपर्छ के अरे भोकटे ल्याउने अनि नुन र खुर्सानी उस गरेर ट्याक्क यहाँ पाल बिछाएर खाएर अनि
अनि एउटा तन्न लिएर के आनन्द हुन्छ।
आनन्द हुन्छ। ठाउँ ठाउँमा रहेछ। यस्तो छ भ्यू। यो के अरे यो पातको नाम?
मोमिजी।
मोमिजी।
कस्तो राम्रो। ए जाऊँ है हामी भन्दा त मिरा दिदीहरू चाहिँ छिटो
सिधा जाने होला नि, यो त यता घरतिरको बाटो होला। हामी चाहिँ आए ट्याक्क हाम्रो डेस्टिनेसनमा, आम्बो लाइन। यता आउनु, त्यो रेस्टुरेन्ट रहेछ।
去买点吃的。
लाइन।
ए बाहिर बाहिर
किन हेलो, किन हो के देखेछु?
यहीँबाट हेरेर फर्किनु पर्ला। कति बेला त पालो त अनि।
ए आमा
लाइन हेर्दाखेरि त भरे 5 बजीतिर पो पालो आउला जस्तो। 5 बजीतिर माथि होइन?
के भयो?
कस्तो लाइन, भोक पनि कस्तो भोक लाग्यो। अहिले खाने हुन्छ यस्तोमा
कहाँ अहिले खाने हो?
के के लिएर आउँछु के म?
होइन, यसरी नै भयो नि त, नभए पालि पालो खानु लाइन बस्ने अनि फेरि आएर अनि कोही लाइन बस्ने टिचर खाने भन्छ।
होइन अहिले के ओनिगिरीहरू उसहरू खायो हुन्छ कि कहाँ? अनि
अनि कोहीले
त्यही त भने त्यस्तो के के छ कि त्यो के के छ त, कस्तो भमिट गरेर भोक लाग्यो अनि।
हामी गाडी तल गाडी तल
यसको फोन नि ल्याइदिनु होला है मिरालाई। खै त त्यो भाइ खै? ए उहाँ आउनुभयो।
चाहिँ यस्तो लाइन छ है। यहाँ चाहिँ टिकट काट्ने काउन्टर, ठुलोको चाहिँ 1000, बच्चाहरूको चाहिँ 500 है। तर छिटो हुन्छ त्यस्तै। हामी चाहिँ अब निकुमान खान लाग्यो है। यो चाहिँ बँदेलको होइन, बँदेलको
अँ बदलको चारवटा खोरो कि चारवटा चिकन हो क्या।
भोकले यहाँ।
त्यहाँ ठुलो मम्मीले एउटा मात्र खान्छु भन्नुभयो, खानु अझ खानु भन्नुहुन्थ्यो। खै म पनि यो पहिला खान्छु।
यहाँ चाहिँ हामी यहाँ लाइनमा बसिरहेको छ।
45 मिनट भयो लाइन बसेको। ए 45 50 मिनट भयो।
1 घन्टा हुनलाई।
अँ एक घन्टा हुनु 12 बज्न 10 मिनट अगाडि, 5 मिनट अगाडि होला है।
ल 1 घन्टा हुनलाई अरे।
यो आधी घन्टा भयो, अब यो आधी घन्टा,
अझै छ भने अझै यो दुई फोनको
अझ 2 घन्टा लाइन बस्नुपर्छ। अब यो आधी घन्टा अनि त्यो आधी घन्टा। केबल कारमा नि त्यो थोरै चढ्ने नि।
दुईजना भन्दा त्यो मान्छे कतिजना छ त्यो अनुसारले एकजना छ भने एउटालाई चढाएको छ, दुईजना छ भने दुईटालाई चढाएको छ, त्यस्तो हो।
कस्तो यहाँ आएको आउँछ क्या फेरि।
ए फेरि आउँछ होला।
हामी चाहिँ यहाँ टिकट काट्न लाग्यो है। ठुलोको चाहिँ 1000 हो, सानोको चाहिँ 500 हो।
20 जना भन्दा माथिको 900 र 400।
6 वर्ष।
6 वर्षदेखि 11 वर्षको चाहिँ 500।
मलाई नि फ्री रहेछ।
हो र, आज चिल्ड्रेन डे हो, म पनि चिल्ड्रेन हो नि।
त्यो चिल्ड्रेन डे रहेछ नि त आज। कता ठुलोको मात्रै लाग्यो, 6 जनाको मात्रै। आज बच्चाहरूको बेलामा चाहिँ भयो सजिलो कि है।
अनि उहाँ ओइनको जुमा पनि फ्री हो त अनि।
हामी उहाँ गएको पर्बिनासम्म जाने बेला नि त फ्री भयो।
ओए अब हामी चाहिँ यो केबल कारमा चढेर माथि जाने हो। कति लगभग 2 घन्टा जति लाइनमा बस्यो है, डेन्जर लाइन छ नि, लाइनमा बस्यो।
500
अब बल्ल अब पालो आउनुलाई भयो। हाम्रो चाहिँ बुद्ध बाला पर्खिदियो हो।
2 घन्टा त्यही पर्नु
भन्नु न भन्नु।
है।
तालु लिएर सबजना तर्सेला नि फेरि।
झन् उता गरेको छुइनँ, उता त्यहाँबाट उता पर यहाँनिर पाएको थियो है।
हजुर हजुर
मेरो अगाडिकोले खेटे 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 रोकेर अर्को गाडीले उताकोलाई आउनु दिएको, उताको पनि छिरिदिएछ दुइटा।
हजुर।
म हेरेँ ट्याक्कै दुइटा छिरिदिएँ। यहाँनिर आएपछि निकै डरलाग्दो देख्दो रहेछ है को बाजे त।
त्यहाँ समुद्र पुरै निलो। हाम्रो डेस्टिनेसन आउन लाग्यो।
यहाँबाट त चिप्लेटी खेर चाहिँ गयो भने त गजब हुन्छ होला यार।
है अरिगातो गोजाइमासु। फोटो खिचिदिइहाल्छ।
कसको
अब तैँले म र केटी देखेको त रोकिदिएको, हाम्रो त नरोकिएको।
कस्तो यो त डराइरहेको यो त भयो नि नेपालको उसको त यस्तो भिड छ र डर लाग्ने चाहिँ यो त केही छैन नि छ त सँगै छ नि।
को अनि
अब हिँडेर जानु पाउने।
पिसलाई 1200 रे, 1200।
तपाईँलाई मेरो यो रहेछ लिने होला नि त।
ए
लिउन त।
सट्ट घुम्ने हो।
हजुर सर्ट होइन, आधी बाटो छ, भ्याउँदैन फेरि अर्को ठाउँमा जान। हामी चाहिँ यहाँ माउन्ट ओमोरोमा है।
त्यो त्यति गर्ने सट्टै हिँडेर यतै आउने हो कि के हो?
होइन होइन, आधी बाटोसम्म मात्रै जाने हो कि सर।
यही हो बिचको है भल।
ए अँ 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 त्यो भएर अर्को ठाउँमा जान भ्याउँदैन नि त फेरि।
अनि त्यहाँबाट फेरि आउने हो, फर्किने हो? ए यहीँ हो। ए
ओ आम्बो,
ल फोटो खिच्नु छ। रिका उता नजाऊ है, लोड्छ है।
जन्नत गाइस, यो जन्नत।
फोटो चाहिँ खिच्नुपर्छ। ए फोटो चाहिँ खिच्नु। ए फुपूको पनि फोटो खिचिदिनु त कि।
ल
फुपू
जन्नत हेर्नु, जन्नत यस्तो आम्बो, यस्तो छ भ्यू माउन्ट ओमोरोबाट है।
आउनु
डेन्जर हावा चलेछ नि, डेन्जर हावा चलेर यहाँ डेन्जर चिसो रहेछ।
आइज न मिले त आइज कि उहाँ भाइले खिचिदिनुहुन्छ।
फेरि फेरि फेरि
नर्मल क्यामेराबाट खिचिदिनुहुन्छ है, नर्मल क्यामेरा थिएन।
आधा जन्नत हेर्न आएको, फेरि अर्को जन्नतमा पुग्ला फेरि।
नर्मल
यस्तो छ। ठुलो मम्मी कस्तो भयो?
रमाइलो लाग्यो,
रमाइलो लाग्यो अघि गाडीमा चाहिँ?
वाग्यो गाडीमा वाग्यो।
होइन, हावाले उडाउँछ नि अनि कस्तो होला।
स्काई के?
ल जाऊँ अब उता माथितिर जाऊँ। डेन्जर हावा चलेछ अनि त्यो भएर टोपी निकाल भनेको रहेछ, त्यस्तो हावा चलेको हो र।
कुटुलुलाई अलि राम्रोसँग समात्ने, उडाउँछ उडाउँछ। छु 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 छु, जाडो के साह्रो। यस्तो छ भ्यू है, यहाँबाट चाहिँ भ्यू चाहिँ खतरा छ है। पहिला चाहिँ यहाँ भोल्क्यानो आएको हो 4 वर्ष ए 4000 वर्ष हो क्या। अहिले चाहिँ यो टुरिज्म एरिया। टिकटक होइन मान्छे। बल्ल बल्ल तातो हावा नचलेको त के त सब समुद्र हो सबै। हेर बल्ल तातो हो क्या हावा नचलेको त।
जाउँ भनौँ।
ट्याक्कै यहाँबाट नि फुजीसान देखेछ है। यस्तो छ, हावा चाहिँ डेन्जर चल्ने रहेछ। मान्छेहरू माथि माथिसम्म छ है। अब हामी चाहिँ त्यतासम्म जान भ्याउँदैन होला। अब हामी चाहिँ फेरि अर्को ठाउँमा पनि जाने होइन, त्यही भएर अब आधी बाटो चाहिँ जाने। सब समुद्र छ भने। यहाँ चाहिँ बुढी यहाँ पुरै भिडियो खिच्दैछ है। जाडो नि अति जाडो नि, त्यस्तो हावा चलेको नि मान्छे उडाउला जस्तो हावा चल्ने नि हामीलाई उडाउला जस्तो। यहाँ चाहिँ यस्तो रहेछ। हामी नि अहिले जाने यता यतैतिर त होला नि। अब ए अहिले जाने यता यता यतैतिर होला क्या।
त्यही जस्तो छ।
पारी?
पारी होइन क्या, समुद्रको उसतिर। जुन यो भोल्क्यानो आउँदाखेरि चाहिँ यसको लाभाले चाहिँ त्यहाँ उस भएको जम्मा भएर।
उतै अल्छी नजानु है।
बिचरा त्यो कुकुरलाई कति जाडो भयो होला यार, न भूत लाग्छ न के छ यार। त्यो कुकुरलाई कति जाडो भयो होला कि न भूत लाग्छ न के छ।
फोटो खिच्छौँ क्या यहाँनिर।
यस्तो रहेछ।
सबैको त्यस्तै हो।
यहाँबाट ट्याक्क फुजीसान दिएछ। अँ खिचिसकेँ। ल अब हामी चाहिँ यहाँबाट एक राउन्ड लाएर होइन, अब चाहिँ हामी यो एक राउन्ड लाएर होइन अब जाने हो। फेरि यहाँ यताउता दायाँ बायाँ हेर्न लाग्यो भने भ्याउँदैन है, फेरि अरू अरू ठाउँतिर पनि जाने हो। त्यो यस्तै छ यहाँको भ्यू है। डेन्जर हावा चलेछ, चिसो जाडो, मुस्ताङको भन्दा चिसो छ भने। दिदीहरू चाहिँ उता फोटो सेसन गर्दैछ।
खाने ठाउँहरू त उतातिर होला। अब यहाँ त भ्याउन नि त, लाइन गर्नुपर्छ, यतातिर गएर खानुपर्छ।
ल हिँड।
के खाने?
त्यही
अब भात खानुपर्छ।
भात खानु पऱ्यो अनि।
आइसक्यो।
हाम्रो दा चाहिँ उहाँ अगाडि पुगिसक्नु भएको छ।
भात खाने ठाउँ कतातिर होला?
अब त कुम्दिनी होला।
होइन के भने यस्तोतिर नभएर यहाँनिरतिर पाउँदैन यस्तोतिर।
अब जग्गाको उसतिर हेरेपछि त्यहाँ त्यो नेपाली रेस्टुरेन्ट अथवा के छ खोजौँला नि त त्यहीँबाट होइन।
हुन्छ हुन्छ।
ए जानु पनि होइन, मसँग काम गरेको त माछा कति
माछा अब
टाइम भयो त तल गएर नि चट्ट होइन। मेन भोल्केनो फोटो खिच्नु त्यो हो नि त होइन,
हजुर हो यो
झरेर फेरि उक्लिनुपर्छ। त्यहाँ हिस्ट्रीहरू सब लेखेको छ होला कि त्यो फोटोमा।
त्यहाँ सब लिएछ होला।
यहाँबाट त चिप्ली खेल्ने गजब हुन्छ होला।
4000 वर्ष अगाडि।
हो
अन्त नि हावा चलेन भने त तातो छ नि।
हो त नि, हो। यहाँनिर आएछ नि।
हजुर। अझै उकालो छ भने। बल्ल अब आधीमा आउनुलाई है, आधीमा आउनुलाई हावा डेन्जर चलेछ भने। ल अब माथि टापुमा गएपछि देखाऊँ ल। तिमीले खिचेको भयो होला नि त नि। हामीले खिचेको त हुन्न गरे अब। यस्तो छ अब। गाह्रो छ मलाई। ल जाम जाम जाम, झन् ढिलो हुन्छ। बल्ल अलि हावा कम भएछ है ठुलो। अहिले त आमामा मान्छे उडाउला जस्तो हावा चलेको नि। हो? ऊ पुग्नु हो। ऊ होइन के? ल ल जाम जाम जाम, धेरै भुल्ने होइन, फेरि अर्को ठाउँमा नि भ्याउँदैन। एक दिन बस्ने हो ल, टाइम पनि हुन्थ्यो।
अहिलेको गीत भर्खर गर्नु मलाई। अहिलेको गीत।
गीत?
अहिलेको गीत।
कुन गीत?
जन्नतको गीत।
जन्नतमा आएपछि जन्नतको गीत बजाउनु ठिक छ नि त। अब चाहिँ हामी ओह्रालो, अघि चाहिँ उकालो लागेको होइन, अहिले चाहिँ ओह्रालो है गाई। यस्तो छ त, दामी रहेछ। ए, त्यहाँ सानो लेक रहेछ त। यताबाट भर्याङबाट गयो ठिक हुन्छ, यता त अलि चिप्लिन्छ। यहाँ चाहिँ बुद्ध जयन्तीमा यहाँ आएर पूजा गर्नुपर्ने रहेछ। बुद्ध जयन्ती। ल, अहिले चाहिँ हामी माउन्ट उमोरो है, ठ्याक्क हामी चाहिँ अब पुग्न लागिसक्यो होइन। यो चाहिँ अब भोल्क्यानो पहिला कति 4000 वर्ष अगाडि भोल्क्यानो आएको ठाउँ होइन। अहिले चाहिँ यो चाहिँ टुरिज्म प्लेस भइरहेछ होइन। जे होस् अहिले चाहिँ एकदम भाइरल भएको ठाउँ, जे भ्यूहरू पनि दामी देखिएछ होइन। तर मोबाइलमा त त्यस्तो साह्रो देखेको चाहिँ देखेको छैन होइन, तर आफ्नो आँखाले चाहिँ खतरा देखिरहेछ भ्यूहरू होइन। अब यहाँ पनि अब त्यति टाइम छैन है, अब फेरि अर्को ठाउँमा पनि जानुपर्छ होइन। अब बिस्तारै अब हामी यहाँबाट लाग्दैछौँ। अब आजलाई यति नै है। अब फेरि यो चाहिँ पार्ट 1 र पार्ट 2 हुन्छ है। यो पार्ट 1 चाहिँ माउन्ट उमोरोको, पार्ट 2 चाहिँ जोगासाकी कोस्टको हुन्छ होइन। धेरै लामो होइन कि हेर्न झ्याउ हुन्छ, त्यही भएर पार्ट 1 र पार्ट 2 हो। ल अहिलेलाई यति भन्दै अहिले क्लोज गरौँ ल। ठाडै ओह्रालो देखिरहेछ त यहाँबाट त। सिरिङ्गै उर्लिरहेछ। अबि मलाई त डर लाग्यो। यो अब
डर लागेछ अलिअलि।
म त आजकल त यस्तो हाइट देखेर एकदम डर लाग्छ कि। पहिला पहिला केही हुन्थेन। अहिले के हो? अब चाहिँ हामी आउन लाग्यो। एकैछिन त साथै लगाइदियो।
के हो? अब चाहिँ हामी झरेको है, एकछिन त कहाँ सातो बुझ्न लैदियो अनि अब।
होइन र।
अब चाहिँ हामी अब जोगासाकी कोस्ट जानु लाग्यो होइन। अब यहाँ माउन्ट उमोरो चाहिँ घुमेर भ्यायो। अब आजलाई अहिलेलाई यति नै। अब यो चाहिँ भिडियो चाहिँ यहीँ क्लोज गर्छु होइन। पछि फेरि अब अहिले फेरि अर्को भिडियो पार्ट 2 उस गर्छु। ल अहिलेलाई यति नै, ल बाई, चाउ।